आज हाम्रो बीचमा भक्तपुरका मिसन मण्डलीका पास्टर रत्नकाजी बासुजी हुनुहुन्छ। पास्टर रत्नकाजी बासुले विगत लामो समयदेखि भक्तपुरमा पास्टर सेवकाई साथसाथै सुसमाचार प्रचारक भएर प्रभुको सेवामा व्यस्त हुनुहुन्छ। यी पास्टरबासित हाम्रो जयमसी टिभीको टिम विशेष कुराकानी गर्न आइरहेका छौँ। पास्टरबा जयमसीह, तपाईँले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्न पुग्नुभयो त?
जय मसीह। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पुग्नुको कारण चाहिँ नि मलाई दुष्ट आत्माले देवी देवताले धेरै सताइरहेको थियो र मठ मन्दिरहरू बनाउने काम पनि मैले गरेको थिएँ, घर अगाडि मन्दिर बनाएको थिएँ र त्यसरी नै अब मलाई चाहिँ नि सतायो। र त्यसपछि मैले चाहिँ नि कसैबाट एकजना सुसमाचार सुनेपछि अनि उहाँको गाउँतिर पनि त्यस्तो दुष्टात्मा लागेको देवी देवतालाई चाहिँ सबै कुरामा चाहिँ नि विजय पाउनुलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने कुरा मैले सुनेको कारणले गर्दाखेरि मैले विश्वास गर्नु पुगेँ र परमेश्वरलाई विश्वास गरेपछि मलाई सबै कुराबाट छुटकारा पाएँ दुष्ट आत्माबाट।
अनि पास्टरजी, यो कति सालको कुरा थियो त आजभन्दा अन्दाजी?
यो आजभन्दा 18 वर्ष अगाडिको कुरा हो, 18 वर्ष अगाडिको कुरा।
18 वर्ष अगाडि तपाईँ प्रभु येशूलाई विश्वास गर्न पुग्नुभयो है।
हजुर।
तपाईँ एउटा नेवार घरानाको परिवार होइन, र यो भक्तपुरमा नेवार दाजुभाइहरू अत्यधिक आबादी छ होइन।
हजुर। हजुर।
यस्तो परिवारबाट तपाईँले प्रभुलाई पाउँदाखेरि तपाईँको व्यक्तिगत जीवनमा सतावट आएन?
सतावट आयो नि, घर परिवारबाटै आयो।
कस्तो सतावट आयो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
पहिला त म एक्लै नै थिएँ घरमा, परिवारले नै सतावट गरे, त्यस्तो धर्म मान्नु हुँदैन, न टिका लाउनुहुन्छ न कहाँ जानुहुन्छ भन्ने कुरा गरे। त्यसपछि मैले जुन त्यो प्रकाश पाएँ, परमेश्वरको दर्शन प्रकाश पाएँ, त्यसपछि चाहिँ नि अब मैले विश्वास गरेँ। अब चाहिँ मैले चाहिँ आत्मिक रूपमा चाहिँ नि म चाहिँ नि बाँचेको भन्ने कुरा महसुस भयो, परमेश्वरको दर्शन प्रकाश पाएँ। त्यसपछि घर परिवारलाई वास्ता नगरी मैले चाहिँ परमेश्वरलाई नै अब अग्रस्थान दिन थालेँ। त्यसपछि त झनै अब मैले प्रार्थनामा अघि बढेँ। अघि बढ्दै जाँदाखेरि 3 महिनापछि परिवारले नै विश्वास गर्नुभयो। त्यसपछि परिवारले विश्वास गरेपछि आफन्त अनि आमा बुवा दाजुभाइहरूले विरोध गर्न थाले, छरछिमेकीले विरोध गर्न थाले। यहाँसम्म कि अब सतावट यहाँसम्म आयो कि घरको सम्पत्तिबाट पनि वञ्चित गराउनु पर्ने अवस्था आयो। त्यसपछि चाहिँ नि अब घरको सम्पत्ति छोड कि चाहिँ प्रभु येशूलाई छोड, यस चर्च जान छोड भन्नुभयो। अनि मैले चाहिँ नि प्रभु येशू मेरो साथमा हुनुहुन्छ भने यो सम्पत्ति कति आउँछ कति प्रभुले दिनुहुन्छ, सबै पृथ्वीको सबै सम्पत्ति परमेश्वरकै हो नि भनेर परमेश्वरलाई छोडिनँ, धन सम्पत्तिलाई छोडेँ बरु।
भनेपछि तपाईँलाई अंशबन्डा नदिने भए?
नदिने जस्तै कुरा गर्नुभयो त्यति बेला।
ए, त्यो बेला तपाईँलाई अंशबन्डा मिल्दैन, अब विश्वास गर्ने भने यसो मान्दै गर भनेर भने होइन त?
हजुर। हजुर।
अनि तपाईँले प्रभु पाएपछि के कस्तो आशिष पाउनुभयो त पास्टर?
मैले प्रभु पाएपछि त्यसपछि मलाई चाहिँ नि म ठेकापट्टा काम गर्ने गर्थेँ र सेवकाई गर्दै ठेकापट्टा काम गर्न थालेँ, प्रभुको सेवा गर्दै। त्यसपछि त मलाई अचम्म सोचेको र चिताएको भन्दा धेरै राम्रो राम्रो कामहरू ठेक्काहरू मिल्न थाले। त्यसपछि चाहिँ नि मैले चाहिँ नि पाउनुपर्ने अंशभन्दा धेरै मलाई चाहिँ कामबाट मेरो चाहिँ ठेकापट्टा कामबाट मैले चाहिँ नि आशिष पाएँ।
भनेपछि ठेकापट्टा गरेर थुप्रै कमाउनु भयो।
मैले ठेकापट्टा गरेर कमाएँ र घर बनाएँ, फेरि अर्को जग्गा किनेँ। त्यसपछि फेरि त्यो घरमा चाहिँ अर्को जग्गा किनेको त्यो ठाउँमा नि घर बिल्डिङ बनाएँ र त्यो चाहिँ अहिले चर्चलाई भनेर चाहिँ एक तला चाहिँ नि एक फाइट चाहिँ चर्चलाई भने आजीवन सधैँको लागि मैले दिएँ।
ए, अनि तपाईँको अनि घर परिवारबाट अंशबन्डा दिए कि दिएनन्?
त्यति बेला त बेचेको जग्गाको त त्यो दिएन र अहिले पनि त त्यो जग्गा चाहिँ नि दिनुभएको त छैन, तैपनि अब त्यो चाहिँ नि अब त दिनुहुन्छ होला सायद पनि। अब अहिले आएर अहिले दिनु भन्ने कुरा पनि छ, तर चाहिँ अहिले माइलो भाइ, आमा, बुहारीहरू, भतिजाहरू सबैले विश्वास गरिसकेको छ।
दिने भन्ने कुरा छ।
अहिले
ए, घर परिवार सबैले विश्वास गरे।
सबैले एक परिवार एउटा परिवार चाहिँ बाँकी छ, कान्छो चाहिँ बाँकी छ।
तपाईँहरू यो बासु भनेको त भक्तपुरको अलिकति धनीमानी नै हुनुहुन्छ होइन त?
हामी ठिकै अब मध्यम वर्ग नै छौँ।
ल अब पास्टर बा, तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ त?
म अहिले सेवकाईतिर व्यस्त छु र सेवामा नि अर्को सेवा मैले चाहिँ नि सुरु गरेको छु। यो अर्को सेवा चाहिँ नि यो दोधाम भन्ने एउटा स्वास्थ्य यो प्राकृतिक उपचार हो।
के हो अर्को सेवा?
अनि यसबाट पनि मैले सेवा सुरु गर्न लागेको छु, शारीरिक रोग निको पारेर। र त्यसो यहाँ आउनुहुने हरेकलाई, विश्वासमा हुनुहुने, विश्वासमा नहुनुहुने हरेकलाई यो स्वास्थ्य सेवा दिएर अनि विश्वासमा नहुनेहरूलाई पनि अब स्वास्थ्य सेवा दिँदै अनि आत्मिक सेवा पनि दिनको लागि यो चाहिँ एउटा माध्यम बनाएको छु। दोधाम नेपाल पहिलो।
के हो त यो दोदाम भनेको?
दोधाम भनेको चाहिँ खिसा मुन्सुक पत्थरबाट प्राकृतिक उपचार हो र यहाँ चाहिँ डायबिटिज, सुगर, प्रेसर, मुटु, किडनी सबै चाहिँ यो चाहिँ क्यान्सरसम्मको सबै रोग, काटेको चोट बाहेक हरेक रोगलाई चाहिँ निको पार्ने यो एउटा प्रविधि हो।
अनि पास्टरजी, यो प्रविधि कहाँबाट आयो त?
यो कोरियाबाट आएको हो, नेपालमा पहिलो पटक नेपालमा आएको हो दोधाम।
यो दोदाम प्रविधि है।
हजुर,
अनि अहिलेसम्म यसबाट कतिजना बिरामीहरू निको भएको छन् त?
अहिले मैले भर्खर सुरु गरेको छु। अहिले चाहिँ नि निको हुनुभएको छ। अहिले थसीखेलबाट आउनुभएको छ, यता गुन्डुबाट, कटुन्जेबाट, ठिमीबाट, दुबाकोटबाट, किवाचोकबाट आउनुभएको छ। उहाँहरूले पनि धेरैजना निको भएको छ।
धेरैजना निको भयो है। अनि यसको लागि के कति पैसा लाग्छ त?
यो यसको लागि चाहिँ नि मन्थली 4500 रुपियाँ लाग्छ, महिनाको 4500 लाग्छ।
महिनाको 4500। अनि कति दिन सेवा दिनुहुन्छ तपाईँहरूले?
यो चाहिँ नि एक महिना रेगुलर भएपछि रोग चाहिँ नि एकदमै निको भएको महसुस हुन्छ र त्यस
निको हुन्छ कि निको भएको महसुस मात्र हुन्छ?
निको हुन्छ नै, ग्यारेन्टी साथ निको हुन्छ।
निको नै हुन्छ है। 4500 दियो भने एक महिनाभरि सेवा पाउँछ।
हजुर, एक महिनाभरि सेवा पाइन्छ।
अनि यो सेवा भक्तपुरमा मात्र हो कि काठमाडौँ ललितपुरतिर पनि छ?
अहिले पहिलो सेन्टर चाहिँ ललितपुरको कुमारीपाटीमा छ भने अहिले दोस्रो सेन्टरको रूपमा चाहिँ हाम्रो यहाँ कटुन्जेमा राखेको छु, बनाचौरमा।
ए, यहीँ भक्तपुरमा है, तपाईँको मण्डलीमै।
हजुर हजुर।
अब विशेष गरी यो सेवाबाट कस्तो खास्तो खाले बिरामी निको हुन्छ मुख्य गरी भनिदिनुहोस् त।
मुख्य गरी चाहिँ नि अब uric acid, blood pressure, sugar, दम, खोकी, किडनी रोग र फर्स्ट सेकेन्डको त क्यान्सर रोग पनि, र त्यसपछि मुटु रोग, नसा रोग अनि हरेक रोग जति छ, नाक कान घाँटी सबै नै हरेक नै यो जोर्नी दुख्ने, नसा दुख्ने सबै रोग नै चाहिँ निको गर्दछ यो थेरापीले।
अनि अन्तमा तपाईँले भन्न छुटाएको अर्थात् भन्न लागेको कुरा के छ?
अब मैले भन्नु लागेको कुरा चाहिँ नि म ठेकापट्टा काम गर्दै गर्थेँ र प्रभुले मलाई चाहिँ नि आशिष दिनुभएको छ, धेरै आशिष दिनुभएको छ र ठेकापट्टा काम छोडेँ। अब म चाहिँ सेवकातिर लाग्छु। अब मलाई पैसामा धेरै कमाएर चाहिँ नि कतै स्वर्गको इनाम चाहिँ नि कमाउनलाई म चाहिँ फेरि वञ्चित हुन्छु कि भन्ने हिसाबले मैले ठेकापट्टा काम छोडेर सेवकाईमा फुल टाइम अहिले सेवकाईमा छु म भूकम्प आए पश्चात। र त्यसपछि फेरि पनि मैले ठेकापट्टा काम, पैसा कमाउने, इन्कम गर्ने काम छोडे तापनि प्रभुले मलाई फेरि अर्को सेवा गर्ने काम चाहिँ दिनुभएको छ। यो चाहिँ दोधाम स्वास्थ्य सम्बन्धी निको पार्ने सेवा दिनुभएको छ।
रोगी बिरामीलाई निको पार्ने सेवा।
अनि यो काम चाहिँ मैले अहिले सुरु गरिरहेको छु।
अनि पास्टरजी, एउटा प्रश्न, यो रोगी बिरामीलाई त प्रार्थना गरेर निको हुन्छ भन्नुभयो भन्छन्, तर तपाईँले त्यो दोधामको कुरा गर्नुभयो, यो बारे प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
प्रार्थना गरेर निको हुन्छ, तर तुरुन्तै प्रार्थना गरेर निको हुने कुरा चाहिँ नि रोग चाहिँ कस्तो रोग भन्दाखेरि दुष्ट आत्माले दुःख दिएको, भूत प्रेत देवी देवता लागेको, त्यो चाहिँ प्रार्थना गर्ने बित्तिकै रोग चाहिँ निको हुन्छ। तर अर्को चाहिँ यो दोधाम चाहिँ नि खिसा मुन्सुक भन्ने पत्थर हो। त्यो पत्थर चाहिँ कोरियाको एउटा डाँडामा, एउटा पहाडमा कालो पत्थर परमेश्वरले सृष्टि गरिदिनु भएको छ। अनि परमेश्वर भन्नुभयो समयअनुसार तिमीहरू चल भन्नुभएको छ। अनि समयअनुसार चल भन्दाखेरि अहिले मान्छेले नै वातावरण दूषित बनाएको छ, हावापानी दूषित बनाएको छ र मान्छेलाई रोग बिमार छ, विषादीहरू शरीरमा आएको छ। त्यो विषादीबाट क्लिन्जिङ गर्नको लागि यो दोधाम चाहिँ थेरापी परमेश्वरले नै राखिदिनु भएको पत्थरबाट चाहिँ मानिसलाई ज्ञान बुद्धि दिनुभयो र प्रविधि निकाल्नलाई सहायता गर्नुभयो र त्यसै परमेश्वरले नै दिनुभएको ज्ञान बुद्धिबाट नै यो दोधाम चाहिँ मेसिन चाहिँ बेड चाहिँ परमेश्वरले बनाउन सहायता गर्नुभयो। त्यो नै प्रयोग गरिदिएको छ। परमेश्वर भन्नुभएको छ समयअनुसार चल भन्नुभएको छ।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण जीवन गवाई र यो दोधामको बारेमा हामीलाई प्रश्न पारिदिनु भएको लागि परमेश्वरले तपाईँको सेवकाईमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद।